लाङटाङ राष्ट्रिय निकुञ्जको भूभागसहित कुल क्षेत्रफलको एक तिहाई क्षेत्र वन क्षेत्रले ओगटेको नुवाकोटमा स्थानीय नियमनकारी निकायको कमजोरीका कारण हरियो वनमा अहिले तस्करको राज मच्चँदै गएको छ। वैधानिकताका लागि फर्निचर व्यवसायको आधार बनाउँदै नुवाकोटमा अहिले तस्करहरूको सञ्जालले संरक्षित मानिएका सालदेखि सामुदायिक वनमा हुर्किएका अन्य काठहरूको विनाश चर्कँदै गएको छ। संलग्नलाई कारबाही भन्दा उन्मुक्ति प्रशासनले दिएको छ। जिल्लाका विभिन्न स्थानमा अवैध रूपमा कटान गरिएको काठ वन अधिकृतदेखि प्रमुख जिल्ला अधिकारीले नै नियन्त्रणमा लिने गरे पनि संलग्न दोषीलाई कडा कारबाही भन्दा मोल मलाई नमिल्लाको परिणामको रूपमा विकसित भएको छ।
चाहिँ खासमा अब देव साहबलाई नै यो थाहा भएको हो होइन। म चाहिँ अब देउरालीबाट अलिक ढिलो गरी आएँ। अनि त्यो पछाडि त्यहाँ केटाहरू गएको छ, अनि पछाडि तपाईँ जानु, त्यहाँ चाहिँ काठ कहाँ आउँदैछ अरे, अनि लिएर आउनु भन्नुभयो। अनि त्यो पछाडि हामी अब गयौँ, अनि यो काठ चाहिँ लिएर आएको।
गत बिहिबार पनि जिल्ला वन अधिकृत भरतबाबु श्रेष्ठको निर्देशनमा वन कार्यालयको एक दर्जन कर्मचारीले 167 क्युबिक अवैध सलाको काठ बोकेको गाडी नियन्त्रणमा लिए पनि कारबाही कमजोर बनाइएको छ। आन्तरिक मोल मलाई नमिलेपछि पहुँच देखाउन वनका कर्मचारीहरूले नियन्त्रणमा लिएको काठको सूचना सार्वजनिक नगरिकन गाडी छाड्नलाई वन कर्मचारी र अवैध सामग्री ओसार पसारमा संलग्न बीचको छलफलमा प्रमुख जिल्ला अधिकारी कोसरी निरौला आफैले मध्यस्थता गर्दै मुद्दा कमजोर बनाउन खोजिएको छ। अवैध रूपमा ल्याएको ठूलो मात्राको काठ वन कर्मचारीले नियन्त्रणमा लिए पनि घटनामा संलग्न रहेको बा 3 ख 5587 नम्बरको गाडी र त्यसका चालकलाई वन कार्यालयले उन्मुक्ति दिने प्रयास गरेको छ। केही काठ ल्याए पनि अझै ठूलो मात्रामा काठ घटनास्थलमा नै रहेको अनुमान गरे पनि त्यहाँसम्म पुग्न आफूलाई फुर्सदै नरहेको वन कर्मचारीहरू लाजे नमानी बताउँदै आएका छन्।
मलाई चाहिँ खासै थाहा छैन, त्यो त हेर्नै बाँकी छ। त्यहाँ चाहिँ अब जान चाहिँ गएको छैन। अब गएपछि पुरै थाहा पाएपछि अब एकचोटि चाहिँ पुरै निरीक्षण गरेपछि थाहा हुन्छ कति लिनुपर्ने नलिनुपर्ने, कहाँ छ छैन, गएको छैन। तुरन्तै अब जाने पनि भ्याएको छैन।
वन अधिकृतकै निर्देशनमा समाउन लागि अवैध काठको एक सातासम्म मुद्दा दर्ता गरी अनुसन्धान कमजोर बनाइएको छ भने यसअघि नुवाकोटका प्रमुख जिल्ला अधिकारीले नै भेट्टाएको अवैध सालको काठको मुद्दा समेत कमजोर बनाउँदै सकिएको छ। गएको पुसको तेस्रो साता पनि नुवाकोटको पिपलटारको सिद्धि गणेश काष्ठ फर्निचर उद्योगमा प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाले फर्निचरमा काठ देखे पनि त्यसको कारवाही लामो समयसम्म नभए पनि खोज खबर मार्फत सूचना बाहिर ल्याइएको थियो।
त्यहाँ गएर निरीक्षण गर्ने क्रममा केही काठहरू देखिएको छ र त्यो काठहरूको नापजाँचसहित यहाँ प्रतिवेदन पेस भएको अवस्था छ र पेस भइसकेपछि अनि हामीले चाहिँ तत्कालै त्यो के कसो हो त्यहाँको चाहिँ त्यो काठको अवस्थासहित आवश्यक अनुसन्धान छानबिन गरेर चाहिँ नियमअनुसार पेस गर्न भनेर सम्बन्धित इलाका यो विदुर इलाकाको इलाका वन कार्यालयका इलाका वन अधिकृत राजकुमार यादवलाई चाहिँ हामीले अनुसन्धान अधिकारी तोकेर पत्राचार गरेको चाहिँ गरिसकेको अवस्था छ।
सगरमाथा टेलिभिजनको खोज खबर मार्फत सूचना बाहिर आएपछि खबर बाहिर ल्याउने सञ्चारकर्मीलाई आक्रमण समेत भयो, तर संलग्न तस्करलाई वन अधिकृत र प्रमुख जिल्ला अधिकारीले उन्मुक्ति दिए। नुवाकोटमा समुदायले नै संरक्षण गर्दै आएका 400 भन्दा बढी सामुदायिक वनहरूमा पनि चुस्त व्यवस्थापनको अभाव र नियमनकारी निकायको कमजोरीले वृक्षारोपणभन्दा विनाशका घटनाहरू बढ्दै गएका छन्। काठमाडौँबाट गएको प्रहरीको सिआइबीको टोलीले वन्यजन्तु तस्करमा संलग्नलाई पक्राउ गर्दै नुवाकोट वन कार्यालयलाई बुझाउँदै आए पनि वन कार्यालयले धरोटी तारिकमा छाड्दै उन्मुक्ति दिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।